के छ खास सुनाउनु। तपाईँ वनबाट हुनुहुन्छ, वनबाट नेतृत्व गरिरहनु भएको छ, जस्तो तपाईँको होइन?
औँला तल गरौँ न, साथीभाइ जसरी नै गफ गरौँ।
होइन, तपाईँ हुनुहुन्छ भने सोध्न त के औँला ठडाएको भएर यार, तपाईँ हुनुहुन्छ भने सोध्न त पाएँ नि यहाँ। तपाईँ हुनु कतिजनालाई भने त्यो अप्ठ्यारो कुरा नगरौँ।
है। यसो गरेर तपाईँलाई चाहिँ गाली गरेर होइन, सोझा हो।
तपाईँले भनेको छैन मैले, हामी शिष्ट तरिकाले तपाईँ वनबाट नेतृत्व गर्नुभएको छ भनेको छौँ।
यसो हामी अतिक्रमणकारी होइन, अतिक्रमण हुनुहुन्न, अतिक्रमण हुनुहुन्न, हामीले पनि त्यसमा हो।
के औँला ठडायो भने तपाईँले? शिष्ट भाषामा बोलिरहेको छु म, तपाईँको कमारो होइन म। होइन, तपाईँले मैले शिष्ट भाषामा बोलिरहेको छु त, अनि के तपाईँले औँला ठडाएको कुरा हेरेर भोलि तपाईँ सिक्नुहोस्।
कर्मचारी भइसकेपछि न्यायसङ्गत काम गर्नुपर्छ।
हामीले तिनीहरू कर तलब खानुभएको छ तपाईँले।
सबै हटाइदिउँ,
होइन, सुन्नु न हाकिम साहब, के भन्नु, मैले सोध्नु खोजेको के भने जस्तै यो यहाँबाट आएको छ नि होइन, के छ आज खास अभियान के हो?
होइन। यसो छ, म प्रश्न नै भनिदिन्छु तपाईँले सोध्नु म वन क्षेत्र चाहिँ
मेरो यहाँ जग्गा पनि छैन, मैले कसैलाई समर्थन पनि गर्दैन होइन।
न्यायसङ्गत हुनुपर्छ।
हामी पाल्पाबाट बुटोलबाट आएको, मेरो गाउँ पनि यहीँ हो। हिँड्दै गर्दा देखेँ होइन, तपाईँहरूको अभियान के हो त खास बुझ्न खोजेको हो के?
वन क्षेत्र अतिक्रमण भइरहेको, दिनानुदिन भइरहेको भन्ने जानकारी पाइसकेपछि माथि नैदेखि हामीलाई चाहिँ हटाउने निर्देशन छ, हामी हटाउन थालेको।
हटाउन थालेको कहाँदेखि कहाँसम्म हटाउन थाल्नुभयो त्यति बुझ्नु। म पनि मिडियाकर्मी हो होइन, मेरो आइडी पनि हेर्नुहोस् है, तर मैले बुझ्न त पाउनु पऱ्यो नि।
यो हाइवेभन्दा यता वन क्षेत्रमा जति पर्छ हामी हटाउँदै जान्छौँ।
ठाडो कुरा तपाईँले चाहिँ नगर्नुहोस् है।
यस्तो हो कि
ल
अनि कहाँदेखि कहाँसम्म हटाउने श्रीमान?
हामीले आएको हो होइन, म पनि बुटोल पुगेको हो कि होइन।
मैले अहिले क्लियर भनिदिन्छु है। हामीले मिलिजुली सामुदायिक वनको GPS point लिएर गएर भेरिफाई गरेर छौँ, त्यत्तिकै आएर हटाउने मान्छे
म चाहिँ यो मिडिया त हामीले
होइन,
होइन।
निकाल्छौँ यो कुरा, हामी मिडियाकर्मी हो, हामीले निकाल्छौँ नि यो कार्य कसरी हुन्छ?
तपाईँहरूले आधिकारिक रूपमा आउनुभएको छ, सरकारी निकायबाट खटिनु भएको छ, तपाईँहरूमा दोष छैन कि हाम्रो?
सुन्नु न, भेरिफाई भएको जतिलाई हामीले अहिले हटाउँछौँ। भेरिफाई हुन बाँकीहरूलाई चाहिँ हामीले भेरिफिकेसनको प्रोसेसमा गइरहेछौँ। भेरिफाई हुने बित्तिकैको अवस्थामा सुरक्षाकर्मी, वन, स्थानीय सबै मिलेर, किनभने यो अतिक्रमण भएको भनेको वनलाई त होइन नि त, तर तपाईँहरूको स्थानीयकै जग्गा अतिक्रमण भएको हो।
रसिदवाला जग्गा नि यो वास्तवमा
चाहे ठुलाले गरून्, चाहे सानाले गरून्, चाहे पसलेले गरून्, चाहे चाहिँ व्यवसायीले गरून्, होइन, जसले गरे पनि त्यही भएर यो सबै हाम्रो हटाउने चाहिँ अभियान हो।
हजुर हजुर हजुर
र सुरुवातमा हामीले मिलिजुली सामुदायिक वनको नक्सासँग ट्याली गर्दाखेरि यो चार किल्लाको चाहिँ त्यो दक्षिणतिरको चाहिँ बाटो देखियो होइन, र GPS
हजुर हजुर भन्नु न,
सुन्नु न,
सुन्नु होइन, हामीले चार किल्ला मात्रै हेरेको छैन, हामीले GPS point लिएर गएका छौँ।
एकछिन बोल्नु
हामीसँग नक्सा छ कि
मिलिजुली सामुदायिक वन अन्तर्गत भन्नुभएको छ।
ल्याउँदाखेरि हामीले नक्सामा हाल्दाखेरि हो
मिलिजुली सामुदायिक वन अन्तर्गत सिमाना कहाँसम्म छ सर?
मिलिजुली सामुदायिक वनको हामीले जुन यो पोइन्ट लियौँ, त्यो पोइन्ट लियौँ, त्यहाँको पोइन्ट जहाँ जहाँ भएको लियौँ, त्यसलाई ट्याली गर्दाखेरि वनभित्र परेको अवस्था छ।
हजुर हजुर।
त्यो ट्याली गरेर भेरिफाई भएर हामीले चाहिँ सबै लेभलले माथि रिपोर्टिङ गरेपछि माथिबाट गएर हटाउने भने हाम्रो पनि
हटाउनु भन्ने आदेश भयो कि
होइन, सुन्नु न, मैले जान्न खोजेको जिज्ञासा र हामी यहाँ सबैको जिज्ञासा के मात्रै भने, तपाईँहरूले मिलिजुली वन सामुदायिक वनभित्र पऱ्यो, तपाईँहरूले GPS गरेर हेर्नुभयो, पोइन्ट पऱ्यो, पिन पोइन्ट पऱ्यो, ठिक छ सबै कुराहरू होइन।
हजुर
पिन पोइन्ट यो क्षेत्रमा मात्रै पऱ्यो कि यहाँदेखि बतासे डाँडा तलसम्म त सबै अतिक्रमित त हुन् नि, तिनीहरू पनि परेको छ कि छैन त?
हो होइन, सुन्नु न, यो त्यो
हाम्रो बुझाइ त्यो हो कि तपाईँहरूको उद्देश्य के हो? यो दुईवटा बाँसको टहरा मात्रै फाल्ने हो कि त्यहाँ बनेका पक्की घरहरू पनि फाल्ने हो
होइन
होइन, यदि वन क्षेत्रमा हो भने
कि त्यहाँ बन्दै गरेका अस्थायी संरचनाहरू तिनीहरू पनि फाल्ने हो कि
वन क्षेत्रै फाल्ने तपाईँहरूले।
सबै फाल्ने।
वन क्षेत्र सबै फाल्ने भने कि सर्लक्क सबै सफा हुनु पर्यो होइन?
यस्तो छ, मैले अहिले
होइन भने गरिब निमुखाले चाहिँ गरेको मात्रै हाम्रो
फेरि यस्तो नि सर, यो
सुन्नु न, एउटा
कसैप्रति मैले कसैलाई समर्थन गर्दैन है, पहिले यो कुरा बुझ्नुहोस्,
त रसिदवाला जग्गा हो नि, यो त रसिदवाला जग्गा हो नि, यो त
ठिक छ, तपाईँले भन्नु कुरो एकदमै हो,
जे हो त्यो बुझ्न खोजेको हो
होइन,
जे नि हो होइन।
कि।
रसिदवाला हो भने भेरिफिकेसन हुन्छ,
हामी चाहिँ यो
रसिदवाला जग्गा
त्यसलाई हामीले केही
सबै नै हटाउने सोचेको
कि फेरि यो त,
छैन।
हो है।
यो पनि
जस्तै यहाँ
सुन्नु,
रसिदवाला जग्गा यो पनि,
अलिकति बसोबास देखियो, हामी 24 घन्टा म्याद दिएर चाहिँ सूचना टाँस्छौँ,
सामान्य रूपमा ल्याएन।
मान्छे बसेको
तलकोलाई कति सूचना दिनुहुन्छ त?
त्यसमै सूचना टाँस्छौँ हामी।
त्यो त
24
ठिक छ, तपाईँहरूको नेतृत्व कसले हजुरले गर्नुभएको छ?
रसिदवाला हो नि पुरै। नेपाल सरकारबाट राजस्व तिर्ने जग्गा हो त्यो त। सुन्नु
तपाईँको नम्बर दिनु मलाई।
मेरो 98 570 62 72
सर, सुन्नु न, त्यो राजस्व तिर्नेको जग्गा नेपाल सरकारलाई राजस्व तिर्ने जग्गा हो त्यो त।
98 570 62
62
यो पनि हाम्रो त याद पुरा पैसा तिर्ने जग्गा, तपाईँलाई पत्ता देखाइदिनु भयो हामीले त्यहाँ
62672 होइन? हजुरको नाम, शुभ नाम के छ?
ठिक छ, प्रमाण छ।
तल आउनु नि। जग्गा यो पनि लालपूजा होइन, यो स्कुलले बिक्री गरेको, यो बन्दी बोकेर पहिला बन्दी बोकेर
रसिदवाला होइन, लाल पूर्जा छ भने लाल पूर्जा त्यसको
होइन, लाल पूर्जा हुनु पर्यो नि जग्गाको, जग्गा
गाउँपालिका
होइन, यस्तो गर्नु
धनी प्रमाणपत्र भनेको लाल पूर्जा।
होइन होइन, बताएर छैन नि केही पनि,
तर एउटा कुरा है, मैले हजुरले भन्नुभयो तपाईँहरूले गर्नुभएको छ अभियान होइन, यो अभियान तपाईँहरूले चलाउनै हो भने बतासे डाँडाबाटै चलाउनुहोस्,
पुरै जति
सबै
बतासे डाँडाबाट चलाउनुहोस्, यो टुप्पोमा मात्रै हो भने
स्कुलले।
आएको बेला देखियो कि होइन। अब कुरा गर्दा औँला ठाडो नगरेको कुरा ए बाबा कहिले मैले अब शब्द बोले चाहिँ शिष्ट भाषामा तपाईँ हो भनेर सोध्नु।
यहाँ चाहिँ वनले पनि झुक्का छ, अरूले पनि झुक्का छ नि।
वनको मान्छेले पनि गलत सूचना दिइरहेको छ, प्रहरीको चाहिँ दुरुपयोग भइरहेछ यहाँ।
ठिकै पनि हो,
कुरो ठिकै पनि हो, होइन पनि जसो हो नि त्यो चाहिँ।
ठिकै हो, होइन वास्तवमा कुरो चाहिँ ठिक हो।
अनि तलको पनि उ गर्नुपर्ने कुरा त।